ल हेरौँ है त। यहाँनिर भनेको यो हाम्रो कन्जर्भेसन अफ इनर्जीको क्वेसन हो। जस्तै स्प्रिङ पनि छ, हामीले च्याप्टर 2मा पनि स्प्रिङको इनर्जी कति हुन्छ 1/2 kx² भन्ने गरिसकेका छौँ। अब पोटेन्सियल इनर्जीको कुरा, अब एमजिएचको कुराहरू हामीलाई थाहा छँदैछन् होइन। अब थप हामीले यसमा चाहिँ रिजिड बडीमा पनि अब के के आउन सक्छ हेरौँ। अब क्वेसनले के भनेको छ भने यो रड छ एबीको रड चाहिँ तिम्रो त्यो हिन्जको पोइन्टबाट 1 फिटमा छ हेर है। हिन्जको पोइन्टबाट 1 फिटमा, हिन्ज चाहिँ 1 फिटमा छ एउटा इन्डदेखि, अनि चाहिँ अब अर्को इन्डमा चाहिँ के छ, स्प्रिङ चाहिँ एट्याच भएर बसिरहेको छ। अब कसैलाई क्वेसन सार्न पाएको छैन, फिगर सिगर बनाऊ है, क्वेसन चाहिँ सार्न पाएको छैन, अहिले छोड्यो है। अब तिम्रो एसाइनमेन्ट पनि भएको क्वेसन हो, पछि एसाइनमेन्टबाट सार्दा हुन्छ। एसाइनमेन्टको क्वेसन नम्बर 2 हो। अब यहाँनिर के भयो भनेपछि अब थप हेरौँ त, क्वेसनले के भन्यो भने अब अदर स्प्रिङसँग एट्याच छ, स्प्रिङको चाहिँ कन्सट्यान्ट दिएको छ हामीलाई, इन्चमा दिएको छ है, पाउन्ड पर इन्चमा दिएको छ, यो ख्याल गर्नुपर्छ हाम्रो। अनि spring is compressed 1 meter, spring चाहिँ कति मिटर कम्प्रेस भएको छ, स्प्रिङको डिफर्मेसन चाहिँ 1 मिटर चाहिँ इनिसियली स्प्रिङ कम्प्रेस भएको छ है। अन्त यो होरिजेन्टल पोजिसनमा हुने बेलामा स्प्रिङ कति कम्प्रेस भएको छ, 1 मिटरले कम्प्रेस भएको छ। अब चाहिँ यसलाई चाहिँ यो होरिजेन्टल पोजिसनबाट रिलिज गरिदिन्छ, रिलिज फ्रम this position, यो पोजिसनबाट रिलिज गरिदिन्छ है। यो पोजिसनबाट रिलिज गरे पछाडि चाहिँ के हुन्छ भने चाहिँ डिटर्माइन एङ्गुलर भेलोसिटी, हामीलाई के के चाहियो, एङ्गुलर भेलोसिटी चाहियो in reaction at the pivot. यो ओ भन्ने यो जुन हिन्जमा चाहिँ आउने रियाक्सन कति हुन्छ त्यो निकाल्नु पऱ्यो। As the rod passes through the vertical position, भनेपछि यो रड चाहिँ घुमेर चाहिँ भर्टिकल पोजिसनमा पास हुने बेलासम्म चाहिँ पास हुने बेलामा चाहिँ कति हुन्छ चाहिँ यसको चाहिँ चिजहरू भनेको एङ्गुलर भेलोसिटी र त्यहाँनिर आउने रियाक्सन कति हुन्छ निकाल भन्यो। सिम्पल हाम्रो कन्सेप्ट अगाडि हामीले जसो गरेर गर्थ्यौँ कन्जर्भेसन अफ इनर्जीमा त्यसै गरेर गर्ने हो। एउटा फिगर चाहिँ बनाउँ बरु, भनेको एउटा फिगर यो त भनेको सेकेन्ड कन्डिसनको लागि चाहिँ, अब यो फर्स्ट कन्डिसनको लागि त यही भइहाल्यो है, यो फर्स्ट कन्डिसनको लागि त यही नै भइहाल्यो, तिम्रो होरिजेन्टल अवस्थामै छ। सेकेन्ड कन्डिसनको लागि चाहिँ भर्टिकल अवस्थामा पुग्छ नि त हाम्रो है, भर्टिकल अवस्थामा पुग्छ। मैले यहीँनिर बनाइदिएँ भर्टिकल, यो रडलाई चाहिँ भर्टिकल अवस्थामा हुने बेलामा चाहिँ कस्तो हुन्छ र भनौँ भनेको है। यो चाहिँ रड चाहिँ भर्टिकल अवस्थामा हुन पनि यो हिन्जदेखि चाहिँ 1 फिट तल पुग्छ यो रड चाहिँ, भनेको हिन्ज नै तिम्रो रडको एउटा इन्डदेखि 1 फिटमा छ है, 1 फिटमा छ हिन्ज चाहिँ ऊ एउटा रडदेखि 1 फिटमा छ। भनेपछि चाहिँ यसको सिजी जानेर पर्छ, यो सिजी भनौँ यसलाई, यसको सिजी जानेर पर्छ, त्यसको सिजी चाहिँ कहाँनिर पर्छ, रडको हाफमा पर्छ होइन त, रडको आधा डिस्टेन्समा पर्छ, भनेपछि माथिबाट 2/5 मा पर्छ, 2.5 मा पर्छ, किनभने 5 फिट हो, 2.5 फिटमा पर्छ यो सिजी चाहिँ, र तलबाट 2.5 फिटमा पर्छ। मैले सबै लेखिनँ, 2.5 फिटमा पर्छ। अब यो तलबाट 2.5 फिटमा पर्छ भनेपछि यो तल कति हो, यो 1 फिट हो, यो तल चाहिँ 1 फिट हो भनेपछि मैले यति मात्र लेखेँ यसलाई, अहिले तिमीलाई सबै थाहा छ। मैले चाहिँ माथिबाट चाहिँ कति छ, यो भनेको माथिबाटै, यो भनेको तलबाट भनौँ न, यो लेभलबाट चाहिँ 1.5 मा पर्छ है, यो सिजी चाहिँ यो लेभलबाट चाहिँ 1.5 फिटमा पर्छ। हाम्रो के अरे एउटा इन्डदेखि कतिमा छ, 1.5 फिटमा पर्छ, यो 1.5 फिटमा भयो है त। अब के हुने भयो भनेपछि हेर त, हामीले कुनै अब पोटेन्सियल इनर्जीको लागि एउटा डाटा मान्नुपर्ने हुन्छ र यही हामीले मैले डाटाम चाहिँ तिमीलाई सधैँ भनिरहेको छु, सधैँ त्यही कुरा गरेर, जस्तै तिमी चाहिँ डाटाम चाहिँ मैले अब तिमी बुकहरू हेऱ्यौ भने तिमीले चाहिँ पोटेन्सियल इनर्जी पनि नेगेटिभ लेखेको देखिरहेको हुन्छौ कि, भनेको तिमीले यो कुनै एउटा डाटा मान्यौ, यो पोजिसनभन्दा तलतिर भएको पोजिसनलाई चाहिँ हामीले नेगेटिभ लिन्छौँ। तर मैले तिमीलाई सबै क्वेसनमा चाहिँ कसरी गराएको छु च्याप्टर 2मा पनि भने, र यो च्याप्टरमा पनि म सबै जुन गराउँछु तिमीलाई त्यही नै गराउँछु। जुन चाहिँ हाम्रो लोएस्ट लेभल छ त्यसलाई नै डाटा मान्ने हो क्या, हामीलाई किन नेगेटिभ र पोजिटिभसँग खेलिरहनु पऱ्यो, जुन चाहिँ लोएस्ट लेभल छ त्यसलाई चाहिँ डाटा मान्ने हो। यो चाहिँ डाटा मानौँ हामीले, र त डाटा मानौँ भनेको पोटेन्सियल इनर्जीको रिजनलाई चाहिँ। ल अब चाहिँ यो इनिसियल केसमा चाहिँ यहाँनिर हेर्दा यो कति पाउन्डको छ, 30 पाउन्डको चाहिँ यो रड चाहिँ 30 पाउन्डको छ भनेपछि इनिसियली चाहिँ 30 पाउन्डको वेट यहाँनिर लागिरहेछ, इनिसियली 30 पाउन्ड लागिरहेछ। यसको भेलोसिटी छैन, तिम्रो इनिसियल भेलोसिटी पनि 0 छ, इनिसियल एङ्गुलर भेलोसिटी पनि 0 छ, त्यति कुरा हामीलाई थाहा छ है। इनिसियल एङ्गुलर भेलोसिटी पनि 0 हो, ओमेगा पनि 0 हो, किन रिलिज फ्रम रेस्ट जस्तै हो होइन। अनि इनिसियल भेलोसिटी चाहिँ तिम्रो इनिसियल भेलोसिटी हो है, यो भी इक्वल टु 0, यो लेखिरहनु पर्दैन, इनिसियल भेलोसिटी 0 छ भन्ने बुझ्यो भयो। त्यो वेट पनि त्यहाँनिर देखाइराख्नु जरुरी त्यस्तो खासै केही छैन छ। अब यहाँनिर पनि फेरि तिम्रो वेट लाग्छ नि यहाँनिर पनि है, यो भर्टिकल कन्डिसनमा पनि यहाँनिर एउटा वेट लाग्छ। यहाँनिर मैले डब्लु मात्र लेखेँ, 30 पाउन्ड लेखिनँ, डब्लुको भ्यालु त्यति हुन्छ नि हामीलाई थाहा छ। र यो होरिजेन्टल पोजिसनलाई चाहिँ पोजिसन 1 भनौँ, होरिजेन्टल पोजिसनलाई चाहिँ पोजिसन 1 भनौँ, पोजिसन 1 इनिसियल पोजिसन भयो, र भर्टिकल पोजिसनलाई चाहिँ पोजिसन 2 भनौँ है त, पोजिसन 2 भनौँ, पोजिसन 2 भनौँ। यति चाहिँ फिगर बनाउँछ ल, नबनाएको भए।
अनि त्यसपछि त केही छैन, पोजिसन वानमा स्प्रिङको इनर्जी निकाल, पोटेन्सियल इनर्जी निकाल, काइनेटिक इनर्जी पनि केही छ यो के कन्डिसन वानमा भनेर निकाल। त्यस पछाडि चाहिँ अब पोजिसन टूमा चाहिँ जाऊ, पोजिसन टूमा गएर पनि फेरि त्यही पोटेन्सियल इनर्जी निकाल, काइनेटिक इनर्जी केही छ भने निकाल, अनि त्यसपछि इक्वल गरिदेऊ। त्यसपछि हामीलाई चाहिने भ्यालु आइहाल्छ। कुरा त्यति नै हो, नयाँ चिज केही छैन है।
सर, यो ट्युटोरियलको कति नम्बर क्वेसन हो?
क्वेसन नम्बर 2 हो, ट्युटोरियलको क्वेसन नम्बर 2 हो। म सबै ट्युटोरियलको क्वेसन नम्बर गरिरहेको छु तिमीहरूलाई। त्यो ट्युटोरियलको लागि सबमिसन म सबै ट्युटोरियलको क्वेसन गराएको हुनाले चाहिँ ट्युटोरियलको लागि सबमिसन डेट अलिकति कम हुनसक्छन्। अनि हामीले भने जस्तो 20देखि 25मा त 20देखि भनेको 25 गते नै नपर्न पनि सक्ने। क्याम्पसले एउटा रुटिनै निकाल्दैछ अरे, अब निकालिसक्यो निकालेको थाहा छैन मलाई, सबै सब्जेक्टको एसेसमेन्ट लिने भनेर, त्यो सबै सब्जेक्टको एसेसमेन्ट लिने भनेर 20देखि चाहिँ सुरु हुने गरेर चाहिँ निकाल्दैछ अरे। त्यस्तो भयो भने सायद त्यहीँनिर कहिले पर्छ, त्यो 40 मार्क्सकै सबै सब्जेक्टको 40 मार्क्सकै लिँदैछ अरे। अब हाम्रो त 40 मार्क्सकै भइहाल्यो होइन। यस मैले क्लास सकेपछि मैले खासमा तिमीलाई अलिक छिटो आउनु भनेको पनि त्यो क्लास सकेपछि एउटा नोटिस छ कि मैले तिमीलाई त्यो फाइल त राखिदिउँला तिम्रो ग्रुपमा, तर चाहिँ यत्तिकै तिमीले नबुझ्न सक्छौ, त्यो पहिला बुझाएर म निस्किउँला भनेर हो। ल यति भएपछि ल हेरौँ त हाम्रो पोजिसन वानमा हेरौँ है, पोजिसन वानमा हेरौँ त। ल अब केही छैन, केही छैन, केही गाह्रो छँदै छैन। मैले यो भिई भनेको स्प्रिङको पोटेन्सियल इनर्जी लेख्छु है, potential energy due to spring है, ड्यु टु स्प्रिङ, स्प्रिङ र हाम्रो ग्राभिटी छ भने चाहिँ अब भिजी भनेपछि पोटेन्सियल इनर्जी ड्यु टु के लेखौँ, ड्यु टु ग्राभिटी है त, ग्राभिटी। अनि टी भनेको चाहिँ काइनेटिक इनर्जी लेखिन्छ, समस्या भएन है। ल हेर त अब पोजिसन वानमा चाहिँ, अब पोजिसन वानमा तिम्रो ड्याटमकै लेभलमा छ, यहाँनिर potential energy due to gravity zero हुन्छ, तर potential energy due to spring छ यहाँनिर है। Potential energy due to spring भनेको कति हो, वानको केसमा हेर त, स्प्रिङको केसमा 1/2 कति हो, केएक्स स्क्वायर हो हेर है, इक्वल टु 1/2 के भनेको कसरी हो त, 180, 1800 हो, 180 होइन, 1800 पाउन्ड पर इन्च छ है, पाउन्ड पर इन्च छ, बुझ्नु पऱ्यो, पाउन्ड पर इन्च छ। इन्टु हाम्रो कम्प्रेस कति कम्प्रेस भएको छ spring, initial deformation of spring कति छ, 1 इन्च छ, भनेपछि यो पनि इन्च छ, यहाँनिर पनि इन्च छ, इन्चमै राखिदेऊ, केही समस्या भएन। 1 इन्चको स्क्वायर है। ल गर कति आउँछ यो भनेको त 900 आउँछ होला, सिम्पल, एक स्क्वायरको एकै हुन्छ, 1800 बाई 2 भनेको 900 आउँछ है त। यो 900 के आउँछ, अब के आउँछ त पाउन्ड इन्च आउँछ है, यहाँ पर इन्च र इन्च स्क्वायर मल्टिप्लाई गर्दा पाउन्ड इन्टु इन्च आउँछ, यसलाई चाहिँ पाउन्ड एलबी इन्च लेख्न सकिन्छ। अब यो इन्चलाई चाहिँ फिटमा पनि लगाउन सकिन्छ है। हेर त is equal to 900 पाउन्डलाई त पाउन्डमा भयो, अनि 1 इन्च भनेको कति हो, 1/12 फिट पनि हो है, 1/12 फिट हो। यति गऱ्यो भने तिम्रो चाहिँ 900लाई 12ले डिभाइड गऱ्यो भने 75 आउँछ, 75 पाउन्ड फिट है, पाउन्ड फिट भयो। यो यसमा चाहिँ हाम्रो के छ तिम्रो पोटेन्सियल इनर्जी यति नै हो। अब potential energy due to gravity zero छ एट ड्याटम लेभल, ड्याटमको लेभलमा छ है त, ड्याटमको लेभलमा छ। हामीले हेर्ने चाहिँ सिजीलाई हेर्ने हो, यसो रड मुभ गरिरहेको छ भने चाहिँ अब रडको टप पोइन्टलाई बटम पोइन्टलाई हेर्नु भने ठ्याक्क सिजीलाई हेर्ने हो। सिजी भनेको तिम्रो सिजी भनेको कुन पोइन्टमा छ अहिले, ड्याटम लेभलमा छ। र kinetic energy completely zero छ है, किन यो भनेको रेस्टको अवस्थाबाट छ। Velocity is zero at position one, velocity zero लेख्न सक्छौ, velocity is zero zero at position one होइन। अब पोजिसन वानमा चाहिँ भेलोसिटी जेरो छ भने पोजिसन वानमा भेलोसिटी जेरो छ भने चाहिँ काइनेटिक इनर्जी जेरो हुने भयो। भनेपछि यो केसमा चाहिँ हामीसँग भएको टोटल एभाइलेबल इनर्जी भनेको कति रह्यो, 75 पाउन्ड फिट रह्यो है त। पाउन्ड फिट भनेको हाम्रो टोटल इनर्जी भनेको 75 पाउन्ड फिट, यो काइनेटिक यो टर्ममा निस्क्यो। ल हेरौँ त अब पोजिसन टूमा जाउँ। त्यसो भए केही गाह्रो छैन है, एकदम सजिलो छ, हामीले उता गरे जस्तै छ। ल पोजिसन टूमा जाउँ त, टूमा जाउँ। अब पोजिसन टूमा जान्छ चाहिँ अब स्प्रिङ त तिम्रो स्ट्रेच भएको छैन, अब स्प्रिङ स्ट्रेच भएको छैन न, elongation of spring is zero, किनभने यो स्प्रिङ त फ्री भयो नि, यो सर्फेसमा थियो स्प्रिङ। अब तिम्रो रड यहाँनिर पुग्नु बेला त स्प्रिङलाई त हामीले केही गरिरहेको छैनौँ, कम्प्रेस गरिरहेको छैनौँ भनेपछि now the elongation of spring is zero है। Elongation of the spring is zero भनेपछि त्यसमा चाहिँ स्प्रिङको इनर्जी भिई भनेको जेरो हुने भयो। Now elongation is zero, elongation of spring is zero, elongation of spring is zero is zero है। अब यहाँनिर यो चिजमा चाहिँ यहाँनिर हाम्रो चाहिँ यसको चाहिँ यो मैले यहाँ चित्र बनाउने बेलामा यहाँ देखाएको रहन्छु, हेर त यो तिम्रो चित्र बनाउँदा लेख है। भनेको यहाँनिर तिम्रो एङ्गुलर भेलोसिटी पनि हुन्छ, किनभने रोटेट पनि गरिरहेको छ नि है।
एङ्गुलर भेलोसिटी पनि हुन्छ। यसलाई चाहिँ हामीले W2 लेखौँ किनभने यो सेकेन्ड पोजिसनमा भएको हुनाले। र यहाँनिर यसको लिनियर भेलोसिटी पनि हुन्छ, ट्रान्सलेसन भेलोसिटी पनि हुन्छ, यसलाई चाहिँ V2 लेखौँ। अब यो दुईवटा चिजको बारेमा रिलेसन हामीले निकाल्न सकिन्छ कि यस्तो हुन्छ है। भनेको हामीले कुन पोइन्टबाट घुमिरहेछ भनेर थाहा पाउनुपर्छ हामीले है। पोइन्ट अफ रोटेसन थाहा पाउनु पऱ्यो पहिला। पोइन्ट अफ रोटेसन यो हो। अब पोइन्ट अफ रोटेसन यो पोइन्ट अफ रोटेसन हो भने यो पोइन्टको भेलोसिटी भी हेर त, भी भनेको कति हुन्छ ओमेगाको, सरी ओमेगाको रेस्पेक्टमा कति हुन्छ, V is equal to omega R हुन्छ होइन त। यो चाहिँ ओमेगा छ भनेपछि V is equal to omega R हुन्छ। र आर भनेको चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हो, 1.5 फिट हो। हो, यति बुझ्नु पऱ्यो क्या। V is equal to omega R भयो, त्यो चाहिँ हाम्रो 1.5 फिट चाहिँ 1.5 फिट छ भनेपछि हामीले यो केसमा के लेख्न चाहिन्छ, V2 म लेखिदिन्छु। V2 भनेको भेलोसिटी एट 2 है, V2 is equal to 1.5 omega 2 omega R भने जस्तो क्या, 1.5 ओमेगा 2 है। हामीले भेलोसिटी अफ सेन्टर अफ मासको लागि V2 लेखेको, यो ओमेगा 2 भयो है त। यति चाहिँ भयो सिम्पल हाम्रो प्लेन मोसन रिजिड बडीकै कन्सेप्टहरू भयो, यति भयो। अब यहाँनिर यो चाहिँ एउटा भेलोसिटीको लागि लेखेँ। अब यो पोटेन्सियल इनर्जीकै कन्सेप्टहरूमा छौँ हामी, थप अगाडि बढाउँ त। पोटेन्सियल इनर्जी टु ग्राभिटी कति हुन्छ त? अब ग्राभिटीको यो केसमा चाहिँ हाइट कति गेन गरेको छ यसले, हाइट 1.5 फिट गेन गरेको छ। ड्याटमबाट सिजी हेर्ने हो, फेरि पनि 1.5 फिट भयो। अब हामीले हेर्नुपर्ने weight into mg into h हो अरे। अब एमजी भनेको वेट नै छ, हाम्रो वेटै दिएको छ 30 पाउन्ड भनेर है, भनेको वेट इन्टु एच लेख्न सकिन्छ। अब सिम्पल तिमीलाई लेख्न मन लाग्छ भने एमजिएच लेख्न सक्छौ एक स्टेपमा, अर्को स्टेपमा डब्लुएच लेख्न सक्छौ। डब्लु भनेको 30 पाउन्ड हो इन्टु हाइट भनेको 1.5 फिट हो, यो भनेको 45 फिट पाउन्ड हुन्छ, 45 फिट पाउन्ड हुन्छ है त। अहिले चाहिँ पोटेन्सियल इनर्जी यति भयो। अब यहाँनिरका अब यो पोटेन्सियल इनर्जी दुइटा दुइटा यति भयो। अब काइनेटिक इनर्जी हेरौँ त। अब काइनेटिक इनर्जी चाहिँ मैले के फर्मुला पढाएको, 1/2 mv square plus 1/2 I omega square है। एकछिन नलेख है, 1/2 mv square plus 1/2 I omega square. यो भीलाई पनि ओमेगाको टर्ममा रिप्रेजेन्ट गर्यो भनेपछि हामीले यो चाहिँ हामीले सबैलाई चाहिँ ओमेगाको टर्ममा लैजान सकिन्छ। तर यहाँनिर यो आई भन्ने मोमेन्ट अफ के अरे इनर्सिया एबाउट सेन्टर, यो जुन आई भन्ने चिज छ रडको लागि, यो आई भन्ने चाहिँ मोमेन्ट अफ इनर्सिया। अब त रड निकाल्नु पऱ्यो, निकाल moment of inertia of rod कति आउँछ, moment of inertia about centroid I भनेको रडको लागि कति हो, हामीले अस्तिको क्लासमा मैले अघिल्लोमा गराएँ गराएन, यसो रडको एक दुई ठाउँमा त धेरै पटक युज भइसकेको छ। 1/2 टाइम्स एमएल स्क्वायर हुन्छ। हेरौँ त 1/2 मास भनेको कति हो, 30 पाउन्डको चाहिँ 30 बाई 32.2 गर्नु पऱ्यो है। मैले अब त यो एफपिएस पनि तिमीलाई धेरै गइसक्यो, अब त तिमीलाई चाहिँ एसआई भन्दा पनि एफपिएस सजिलो हुने बेला हुन थालिसक्नु पर्ने हो। 30 बाई 30.2 भयो। लेन्थ भनेको कति फिट छ, लेन्थ हेर त 5 फिट छ यसको लेन्थ, रडको लेन्थ 5 फिटको स्क्वायर भनेपछि यसलाई कम्प्लिट गरेर कति आउँछ moment of inertia,
1.94.
1.94। Okay गर है, 1.94, 1.941, तिम्रो यसको युनिट चाहिँ एलबी फिट सेकेन्ड स्क्वायर हुन्छ है। अब हेरौँ त, अब काइनेटिक इनर्जीमा जाउँ त। काइनेटिक इनर्जी निकाल त मैले कहाँनिर भने, ल मैले यताको इरेज गरौँ कि जस्तो लाग्यो मलाई। ल यहाँनिरको मैले इरेज गरेँ, यहाँनिरको यति चाहिँ तल चाहिँ गर्ने, यति चाहिँ इरेज गर्ने। ल काइनेटिक इनर्जी भनेको मैले T2, यसलाई चाहिँ T2 लेखौँ, काइनेटिक इनर्जी 2 भनेर T2 लेखौँ। भनेको काइनेटिक इनर्जी टी भनेको कति छ यो त 1/2, एउटा चाहिँ एमभी स्क्वायर हो फर्मुला पढेको हामीले, प्लस 1/2 I omega square हो। ल भीलाई पनि 1.5 ओमेगा 2 लेखिदिउँ, अनि त्यसपछि चाहिँ ओमेगा 2 नै लेख्दा हुन्छ है, यसमा पनि ओमेगा 2 लेखौँ अनि क्यालकुलेट गरेर कति आउँछ, is equal to 1/2, फेरि पनि मास भनेको 30 बाई 32.2 आउँछ, इन्टु भेलोसिटी भनेको 1.5 टाइम्स ओमेगा 2को स्क्वायर आउँछ, प्लस 1/2 टाइम्स I भनेको 1.941 टाइम्स ओमेगा 2को स्क्वायर। यति गऱ्यो भने तिम्रो ठ्याक्क ओमेगा 2को टर्ममा मात्र आउँछ। कति ओमेगा 2 आउँछ यसो निकाल्नु ल, ओमेगा 2 कति आउँछ, कति टाइम्स ओमेगा 2 आउँछ हेरौँ त ल। ओमेगा 2को स्क्वायर आउँछ, अगाडि कोफिसियन्ट भन्नु मलाई
2.018.
ओके, 2.018, 2.019 आएको रहेछ मेरो है। 8 पछिको अर्को डिजिटहरू त के छ, ठिकै छ, केही छैन। 018 लेख्दा पनि केही समस्या आउँदैन।
0186 थियो।
त्यही भएर 019 लेखे होला, ठिकै छ, केही छैन है। 018 लेखे पनि केही बिग्रिँदैन। ल अब यति भइसके पछाडि चाहिँ सिम्पल हाम्रो च्याप्टर 2, मैले च्याप्टर 2 यो न्युमेरिकल तिमीलाई च्याप्टर 2 नै सकिसकेपछि गर्दाखेरि पनि बुझ्नुपर्ने हो कि खासमा, किनभने हामीले velocity equal to omega R भन्ने थाहा थियो त्यति बेला पनि हामीले 11 12मा पढेको आधारमा है। त्यो बाहेक अरू कुनै नयाँ कन्सेप्ट युज गर्नु पर्ने नै छैन यहाँनिरसम्म है। त्यही भएर चाहिँ यो खासमा गाह्रो क्वेसन हो भने एकदम सजिलो क्वेसन हो, च्याप्टर 2मै गरिराख्ने क्वेसन हो। फेरि सोधिरहेको छ तिमीलाई डाइनामिक्समा इक्जाममा यो च्याप्टर 8बाट यो सोधिराख्ने क्वेसन पर्छ। ल अब धेरै समय नलागिकन कन्जर्भेसन अफ इनर्जी लगाऊ, इनिसियल भनेको पोजिसन 1को इनर्जी र पोजिसन 2को इनर्जी इक्वेट गर, ओमेगा 2को भ्यालु निस्किन्छ, ओमेगा 2को भ्यालु निकालेर त्यति त अनि गर्नुपर्ने, कामै छैन गर्नुपर्ने। ल निकाल ल। अब कन्जर्भेसन अफ इनर्जी र चाहिँ total energy at position 1 is equal to total energy at position 2। अब total energy at position 1 भनेको त हाम्रो काइनेटिक इनर्जी थिएन, तिम्रो 75 फिट पाउन्ड भन्ने त जुन स्प्रिङको इनर्जी थियो त्यति मात्र बाँकी छ फर्स्ट कन्डिसनमा चाहिँ। र सेकेन्ड कन्डिसनमा कति बाँकी छ तिम्रो चाहिँ यो 2.019 ओमेगा 2को स्क्वायर भनेको चाहिँ काइनेटिक इनर्जी भयो, प्लस 45 फिट पाउन्ड भनेको चाहिँ फिट पाउन्ड युनिटमा युनिट नलेखौँ अहिले, feet pound 45 feet pound भनेको चाहिँ के आयो तिम्रो यो पोटेन्सियल इनर्जी भयो होइन। यति इनर्जी आएपछि तिम्रो यहाँनिरबाट सल्भ गऱ्यो भने ओमेगा 2को भ्यालु आउँछ, निकाल।
3.85।
ओके, 3.85 पछि पनि के छ होला, त्यहाँ 86 रहेछ यहाँनिर, 86 रेडियन पर सेकेन्ड है, यति आयो है। अब यो भयो भने अब हाम्रो क्वेसन फर्स्ट पार्ट सक्यो क्वेसनको। क्वेसन के भन्छ, डिटर्माइन the angular velocity भने यो फर्स्ट पार्ट चाहिँ सक्यो हाम्रो angular velocity and the reaction as the pivot भनेको यो अब एङ्गुलर भेलोसिटी सक्यो हाम्रो। अब रियाक्सन भनेको फेरि हाम्रो च्याप्टर 5को जस्तो क्वेसन बन्यो कि। अब रियाक्सन भनेको चाहिँ तिम्रो चाहिँ ठ्याक्कै हाम्रो के गरिन्छ, टोटल लाग्ने वेटहरू यो भर्टिकल कन्डिसनमा चाहिँ अब हामीसँग चाहिँ यहाँनिर तिम्रो के के छ भने लागेको वेटहरू छ, एङ्गुलर भेलोसिटी छ, हामीले चाहिँ के निकाल्नु पऱ्यो, रियाक्सन निकाल्नु पऱ्यो है। यो तिम्रो च्याप्टर 4 काइनेटिक्सको क्वेसन जस्तो बन्यो। अब यसलाई चाहिँ के गरिन्छ भने हामीले, मैले यसलाई इरेज गरेँ, तिम्रो चाहिँ अब तिम्रो कपीमा चाहिँ चाहिने चिजहरू तिमीसँग छ भन्ने एक्सपेक्टेसन छ मेरो, यसलाई चाहिँ मैले इरेज गरेँ है त। यो फर्दर पार्टलाई चाहिँ के गरिन्छ हामीले भने हेरौँ त, सजिलो छ है च्याप्टर, खासै गाह्रो च्याप्टर छैन, एकदम सजिलो च्याप्टर छ। जस्तै यहाँनिर चाहिँ हामीले फ्री बडी डायग्राम बनाउँथ्यो नि, बनाऊ है, यो पार्ट 2 भनेर रियाक्सन इन पोजिसन 2 भनेर यो फिगर बनाउँदा हुन्छ। यो यही क्वेसनको सेकेन्ड पार्ट हो। ल भनेपछि तिम्रो यो पोइन्ट छ, मैले दुईवटा फिगर बनाएँ, पहिला दुईवटा रड बनाऊँ है। तिम्रो चाहिँ कहाँनिर छ रियाक्सन आउनुपर्ने पोइन्ट, रियाक्सन आउनुपर्ने पोइन्ट चाहिँ यहाँनिर छ है। फर्स्ट फिगरमा हामीले के गर्छौँ, फर्स्ट फिगरमा चाहिँ तिम्रो एक्सटर्नल फोर्स लागेको चाहिँ सबै फोर्सहरू बनाउँछौँ। फ्री बडी डायग्रामको फर्स्टमा चाहिँ एक्सटर्नल फोर्स सबै लाउँछ है। यो हिन्ज हो, हिन्जको एबाउटमा चाहिँ तिम्रो रोटेट गर्न पाउँछ, तर चाहिँ रियाक्सन चाहिँ होरिजेन्टल भर्टिकल दुइटै आउँछ भनेर पढ्थ्यौँ नि हामीले होइन। हो त्यस्तै तिम्रो यहाँनिर होरिजेन्टल र भर्टिकल दुइटै रियाक्सन आउँछ। यसलाई चाहिँ आरएक्स लेखौँ होरिजेन्टललाई, भर्टिकललाई चाहिँ आरवाई लेखौँ। र यहाँनिर आउने अर्को वेट भनेको लोड भनेको वेट हो, फोर्स भनेको वेट हो। वेटलाई चाहिँ मैले माथिबाट यसरी देखाइदिएँ तल, यसको चाहिँ 30 पाउन्ड हो एलबी है। अब यो टोटल फोर्स भनेको चाहिँ कति हो, is equal to effective force हो। अब इफेक्टिभ फोर्सको पनि हामीले यो ओ भन्ने पोइन्टको एउटा रोड गरेर यहाँ ओ भन्ने लेखिराखौँ, ओ भन्ने। तर चाहिँ हामीले इफेक्टिभ फोर्स के के हुन्, एउटा चाहिँ मास इन्टु एसिलेसन हो, mass into acceleration in x डिरेक्सनलाई त हामीले एसिलेसन इन यो एक्स नभनौँ, यो खासमा भर्टिकल भएको हुनाले ट्यान्जेन्सियलले भन्दा हुन्छ। अर्को चाहिँ मास इन्टु एसिलेसन इन यो mass into acceleration in normal direction भन्दा हुन्छ होइन त, नर्मल डिरेक्सन भन्दा हुन्छ। अर्को I alpha हो, अर्को के हो, I times alpha हो, यही त हो। अनि हामीले के गर्छौँ, अब समेसन अफ मुभमेन्ट पनि गर्छौँ, is equal to summation of moment अथवा समेसन अफ फोर्स अथवा समेसन अफ फोर्स एक्स अथवा समेसन अफ फोर्स why, सबै कुरा चाहिँ लेफ्ट साइडमा is equal to right साइडमा हुनुपर्छ भनेको है। यो भनेको लेफ्ट साइडमा भनेको एक्सटर्नल सिस्टममा फोर्सको लागि हो, राइट साइडमा भएको चाहिँ के हो, इफेक्टिभ सिस्टममा फोर्सको लागि हो है। अब रियाक्सन एट 2 लेखेर चाहिँ मैले यति भइसकेपछि मैले यसलाई इरेज गरिदिएँ, केही छैन। फेरि हाम्रो फेरि च्याप्टर 4 च्याप्टर 5 रिपिट भयो कि, अब त्यो भएर यहाँनिर यो च्याप्टर 5मा चाहिँ मैले च्याप्टर 4 र च्याप्टर 5 अलिकति धेरै समय लिएँ कि त्यही कारणले हो कि। त्यो बुझिसकेपछि यताको त लगभग केही नै छैन च्याप्टर 6 त। हेर त यहाँनिर चाहिँ reaction at position 2 हामीलाई चाहिँ ओमेगा टूको भ्यालु भर्खर निकालियो 3.86 रेडियन पर सेकेन्ड आएको छ। अब हामीलाई चाहिँ यो यदि थाहा भइसके पछाडि चाहिँ हामी चाहिँ एसिलेसनको कम्पोनेन्टहरू निकाल्न सक्थ्यौँ नि, मैले धेरै समय लागेन है। नर्मल एसिलेसन भनेको ओमेगा स्क्वायर are हुन्छ, ओमेगा स्क्वायर टाइम्स are हुन्छ, ओमेगा स्क्वायर टाइम्स are भनेको 3.86 टाइम्स are भनेको 1.5। किन 1.5 मैले फेरि भनिरहेको छु, यो ओ भन्ने पोइन्टको बारेमा रोटेट गरिराख, ओदेखि तिम्रो चाहिँ यो सेन्टरको डिस्टेन्स 1.5 हो है। अघि नै मैले भनिसकेको छु, यो धेरै कुरा सेम कुरा नै हो, मैले धेरै रिपिट गरेन। यो भनेको चाहिँ तिम्रो 22.3 feet per second square आउँछ है। अब यो नर्मल एसिलेसन सधैँ towards the center of रोटेसनतिरै हुन्छ है नर्मल एसिलेसन चाहिँ। अब अर्को चाहिँ के आउँछ, ट्यान्जेन्सियल एसिलेसन भयो। ट्यान्जेन्सियल एसिलेसनको के हो, अल्फा are हो। हामीलाई अल्फाको भ्यालु थाहा छैन, अल्फा are हो। अल्फा are भन्ने कुरा छ यहाँनिर। अब आरको भ्यालु त 1.5 नै हो, तर अल्फा आरको भ्यालु थाहा नभएको हुनाले हामी यसलाई चाहिँ अल्फा are लेखौँ, यसलाई यो डिस्टेन्समा छ। ल गरौँ, गर्दा हुन्छ तिम्रो। अब ओ भन्ने पोइन्टको एउटा मोमेन्ट भनेको सेम अगाडि गरे जस्तै हो क्या। अब मोमेन्ट एबाउट क्लकवाइजलाई नै पोजिटिभ मानेर summation of moment about point O, यो पोइन्ट है सेन्टर, यो रोटेसनको point O is equal to summation of moment about point O। अब चाहिँ के हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो होइन त, इफेक्टिभ हुनु पऱ्यो हो। यति गरेर चाहिँ गर त कति आउँछ। अब summation of moment about point O भनेको हेर त, यो फर्स्ट फिगरमा त यो आरएक्स भन्ने पनि यही पोइन्टबाट पास भइरहेछ, आरवाई भन्ने पनि यही पोइन्टबाट पास भइरहेछ, र यो जुन वेट छ 30 पाउन्डको यो पनि यही पोइन्टबाट पास हुन्छ। भनेपछि तिम्रो चाहिँ एक्सटर्नल सिस्टममा फोर्सले चाहिँ ओ भन्ने पोइन्टमा मुभमेन्ट दिँदैन, जेरो हो लेफ्ट साइडमा। राइट साइडमा चाहिँ अब ओ भन्ने पोइन्टमा मुभमेन्ट दिने भनेको एउटा I alpha हुने भयो, I alpha नै हुने भयो एउटा, यो मुभमेन्ट त आई नै आएको यहाँ छँदैछ होइन। अर्को चाहिँ यो M into mass into mass times acceleration भन्ने कुरा चाहिँ यहाँनिर यो सरी यो नर्मल एसिलेसन चाहिँ यही पोइन्टबाट पास हुन्छ, तर ट्यान्जेन्सियल एसिलेसनले चाहिँ मुभमेन्ट दिन्छ। ट्यान्जेन्सियल एसिलेसन चाहिँ हामीले के लेख्न सकिन्छ, प्लस मास चाहिँ मास भयो, ट्यान्जेन्सियल एसिलेसन भनेको अल्फा टाइम्स are हो, अल्फा टाइम्स are हो। हेर त सरी ट्यान्जेन्सियल एसिलेसन भनेको अल्फा टाइम्स are हो, टाइम्स अब डिस्टेन्स भनेको यो चाहिँ फोर्स भयो है, मास इन्टु एसिलेसनको त फोर्स भयो। अब डिस्टेन्स भनेको फेरि पनि 1.5 हो, मैले त्यहाँनिर 1.5 लेख्दा हुन्छ है, त्यहाँनिर यहाँनिर 1.5 लेख्दा आर लेख्दा पनि भयो, आर नै लेख्दा हुन्छ। अब तिम्रो यहाँनिर यसलाई इक्वल गऱ्यो भने यस्तो आउँछ, 0 is equal to alpha common लियो भने I plus MR square. र यसको मोमेन्ट अफ इनर्सिया पनि जेरो होइन, मास पनि जेरो होइन, आर पनि जेरो होइन, अल्फाको भ्यालु जेरो है। Therefore alpha is equal to 0। राख्न चाहिँ हामीसँग यामको मासको भ्यालु पनि थाहा छ, आरको भ्यालु पनि थाहा छ, आईको भ्यालु पनि थाहा छ, राख्न त सकिन्छ, तर किन राखिराख्नु पऱ्यो, अल्फाको भ्यालु जेरो आयो। हेरौँ त अर्को पनि हामीसँग के छ, समेसन अफ फोर्स एक्स गर, summation of force X is equal to summation of force X effective गर। ल हेर त यो केसमा चाहिँ summation of force X left फिगरमा चाहिँ आरएक्स मात्र छ, राइट फिगरमा फोर्स एक्स के छ, mass into acceleration in tangential direction छ। भनेको mass into acceleration in tangential direction भनेको आर अल्फा हुने भयो होइन त, ट्यान्जेन्सियल डिरेक्सनको आर अल्फा हुने भयो। यो भनेको त तिम्रो अल्फाको भ्यालु जेरो भएपछि यो जेरो हुने भयो, which gives RX is equal to 0। हाम्रो होरिजेन्टल डिरेक्सनमा चाहिँ के आउँदो रहेछ, रियाक्सन जेरो आउँदो रहेछ। र summation of force Y is equal zero गरौँ, सरी जेरो होइन, इफेक्टिभ गरौँ होइन त। अब यसमा चाहिँ के आउँछ हेर त, फोर्स वाइ भनेको अब यसमा चाहिँ आरवाई छ, आरवाई छ -30 पनि छ, हामीले माथिको डिरेक्सनमा पोजिटिभ मान्यौँ भने है, आरवाई माथितिर छ -30 छ, is equal to तिम्रो minus mass into acceleration normal हुन्छ है। मैले माथिको डिरेक्सनलाई पोजिटिभ मानेको छ, यो डाउन डिरेक्सनमा छ, यो डाउन डिरेक्सनमा छ, त्यो भएर चाहिँ गर। एसिलेसन नर्मलको भ्यालु हामीसँग थाहा छ, मासको भ्यालु फेरि पनि 30 बाई 30.2 हो होइन। अब गर आरवाईको भ्यालु पनि निस्किन्छ। Gives RY minus 30 is equal to mass भनेको minus 30 divide by 32.2 into acceleration normal भनेको 22.3। यहाँबाट आरवाई भनेको गर क्यालकुलेट 9.22 पाउन्ड आएको छ है, लगभग यो खासमा नर्मल कन्सेप्टबाट पनि तिम्रो होरिजेन्टल रियाक्सन चाहिँ जेरो हुन्छ भनेर भन्न सकिन्छ है, किनभने जब त्यो भर्टिकल पोजिसनमा छ त्यसको इन्टायर वेट चाहिँ भनेको लोड त्यसले चाहिँ त्यो सपोर्टमा दिने लोड भनेको इन्टायर भर्टिकल मात्र आउँछ नि है। कम्प्लिटली भर्टिकल मात्र लोड चाहिँ त्यो सपोर्टमा आइरहेको छ भने उसले रियाक्सन पनि भर्टिकल मात्रै दिन्छ। त्यो कुरा त अब यतिकै पनि भन्न सकिन्छ, तर त्यो भन्न सक्ने कुराहरू चाहिँ तिमीले एज अ जजमेन्टको रूपमा युज गर्न पाउँछौ क्या। भनेको यहाँनिर तिमीले सल्भ गर्न जाँदा रियाक्सनको भ्यालु जेरो नआइदिएको भए, आरएक्सको भ्यालु जेरो नआएको भए ल कतै बिग्रियो कि भन्ने खालको ठाउँ आउँथ्यो नि त आफैलाई, त्यस्तो कुरा हुने भयो। न चाहिँ अब त्यो भर्टिकल्ली होल्ड भइरहेको रडको चाहिँ तिम्रो चाहिँ के हुने भयो त, भर्टिकल्ली होल्ड भएको रडको चाहिँ रियाक्सन तिम्रो भर्टिकल नै आउँछ। यति छ है, यो केही पनि छैन है। फर्स्ट पार्ट भनेको कन्जर्भेसन अफ इनर्जी हो, च्याप्टर 2 नै हो, च्याप्टर 2 भन्दा बाँकी केही पनि होइन। सेकेन्ड पार्ट भनेको चाहिँ तिम्रो चाहिँ यो force and momentum method, force and acceleration method भन्ने हो। च्याप्टर 5मा जे गऱ्यौँ हामीले त्यत्रो न्युमेरिकल गऱ्यौँ नि च्याप्टर 5मा है, त्यति नै हो, केही छैन। त्यो चाहिँ यो लगभग सबै कन्सेप्टहरू हुने हुनाले चाहिँ च्याप्टर 4बाट पनि 8 मार्क्सको, च्याप्टर 5बाट पनि 8 मार्क्सको, च्याप्टर 6बाट पनि 8 मार्क्सको जुन पनि दिइराख्न सक्छ क्या, त्यो कुरा हो। यहाँ कसैलाई केही समस्या सोध त ल। ओके, त्यसो भने